भुक्क उठेको मजाको यहाँ GWM भनेर लेखिएको छ। अगाडिपट्टिको लुक्स हेर्नु चाहिँ एकदमै डिफ्रेन्ट भाइबमा तपाईँ पुग्न सक्नुहुन्छ है।
Bang, bang, yeah, boom, bang, bang.
wow,
Get the ill style and this shit go boom.
कता कता तपाईँले पोसे design पनि छ भने। ओह हो बाफ्रे, यति सानो गाडीमा 200 ग्राउन्ड क्लियरेन्स भएपछि त अब कुदाउनु त बब्बालै मजा आउने भयो। ओइ ल कस्तो मजाले काठमाडौँको बाटोमा तपाईँले एउटै टेन्सन त घेरा गुदुक छोला कि भन्ने त्यो चाहिँ टेन्सन लिनु पर्दैन। लाइट पनि एकदमै बुद्धिमानी लाइट छ। यसको यो रमाइलो ट्रिक्स मलाई एउटा लाग्यो। ओए तपाईँ बुझ्न सक्नुहुन्छ, लेखेकै छ यहाँनिर, हेर्नु न। स्टिल will सहितको तपाईँले यहाँ एक्स्ट्रा टायर पनि पाइराख्नु भएको छ। आम्मा, म त सरप्राइज भएँ, मैले त सोचेकै थिइनँ यहाँनिर पुरा जहाँ पनि सजिलैसँग पुगिहाल्छ है।
Get the ill style and this shit go boom.
Hello ए नमस्ते, तपाईँलाई मेरो च्यानल स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि ग्रेट वाल मोटरको नयाँ गाडी बिजुली गाडी लिएर आएको छु। यो गाडीको कुरा गर्नुपर्दा यो ओरा 5 हो र यो ओरा 5मा तपाईँले 58.3 किलोवाटको ब्याट्री पाउनुहुन्छ, जसले निकाल्ने रेन्ज पनि रियल लाइफमा तपाईँले 420 प्लस किलोमिटरको तपाईँले रेन्ज पाउनुहुन्छ। हुन त यसले एनडिसी क्लेम गरे अनुसार 522 किलोमिटरको रेन्ज यसमा क्लेम गरिएको छ, त्यो पनि म्याक्सिमम। त्यो गाडीको अगाडि पनि तपाईँले 100 किलोवाटको मोटर पाउनुहुन्छ, जसले निकाले टोर्क पनि तपाईँले 260 न्युटन मिटरको पाउनुहुन्छ। ग्रेट वाल मोटरकै कुरा गर्नुपर्दा यो ओरा 5 पहिलो गाडी चाहिँ होइन, योभन्दा अगाडि तपाईँले गुड क्याट भनेर ब्रान्डिङ गरेर आएको थियो भने त्यही गाडी पछि तपाईँले ओरा 3 भनेर पनि आयो। ग्रेट वाल मोटरका अरू गाडी तपाईँ आइस इन्जिनमा हेर्नुहुन्छ भने हेभल भन्ने गाडी, त्यस्तै ट्याङ्क भन्ने गाडी पनि लार्ज साइजको एकदमै ठुलो एसयुभी पनि तपाईँले देख्न सक्नुहुन्छ भने यो बिजुली गाडीमा चाहिँ सेकेन्ड मोडल भने पनि हुन्छ, यो चाहिँ एसयुभी मोडलमा पनि आइसकेको छ। र योभन्दा अगाडि तपाईँले ओरा 3 आउँदाखेरि अलिक सानो साइजको ह्याचब्याक आएको थियो, जसमा ग्राउन्ड क्लियरेन्स पनि अलिक कम थियो भने अलिक कम्प्याक्ट साइजको तपाईँले गाडी थियो भने यो आउँदा चाहिँ ठुलो साइजको एसयुभी पनि भएर आएको छ। र आउँ अब अगाडिपट्टिबाट हेर्दाखेरि सबैभन्दा पहिला यो गाडीलाई चिन्न सजिलो भनेको चाहिँ यसको लोगो नै हो। चट्ट मैले पहिला पनि भन्थेँ, टक्क टिको लाइफस्टाइलको तपाईँले यहाँनिर लोगो तपाईँले पाउनुहुन्छ, मजाको यहाँनिर राखिएको छ भने अगाडि पनि एकदमै क्लिन फिनिस छ। अगाडिपट्टिको लुक्स हेर्नुहुन्छ एकदमै डिफ्रेन्ट भाइबमा तपाईँ पुग्न सक्नुहुन्छ। कता कता तपाईँले पोसे डिजाइन पनि छ भने कता कता पुरानो बिटल्स स्टाइलको डिजाइन पनि तपाईँले यो गाडीमा पाइराख्नु भएको छ। र तपाईँ अगाडिपट्टि अझै तपाईँ हेर्नुहुन्छ भने यो साइड अलिकति भुक्क उठेको, भित्रबाट पनि बढ्ने टक्क देखिने किसिमको तपाईँले पाइराख्नु भएको छ भने यो हेडलाइटको कटआउट बेग्लै किसिमको त अघि नै भन्यो भने यसैमा तपाईँले integrated side light, DRL light र हेडलाइट तपाईँले यहीँभित्र पाउनुहुन्छ। र यहाँभित्र पनि यसो हेर्दा तपाईँले इन्टेलिजेन्ट लाइट लेखेको छ क्या, अलिकति जान्ने लाइट रहेछ। हेडलाइट पनि एकदमै बुद्धिमानी लाइट छ, तपाईँ बुझ्न सक्नुहुन्छ। लेखेकै छ यहाँनिर, हेर्नु न यी। अनि त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर एकदम क्लिन फिनिस तपाईँले पाउनुहुन्छ। यहाँनिर क्यामेरा राखिएको छ। त्यस्तै यहाँभित्र हेर्नुहुन्छ भने इलेक्ट्रिक फ्ल्याग पनि तपाईँले पाइराख्नु भएको छ भने अगाडिपट्टि हेर्नुहुन्छ भने एकदम प्रिमियम फिनिसवाला तपाईँले ग्रिल पनि यहाँनिर देख्न सक्नुहुन्छ। र तलपट्टि हेर्नु न, सानो बम्परमा एज पनि तपाईँले ब्ल्याक कलरको एज तपाईँले पाइराख्नु भएको छ भने र त्यस्तै हेर्नुहुन्छ भने यहाँ चट्ट कटआउट गरेर पुरा पास थ्रु नै छ है, तपाईँले चट्ट हावा यहाँबाट गएर यहाँ पास हुने सिस्टम छ। यसको मतलब यो एरोडाइनामिकलाई पनि हिसाब गरेर बनाएको छ भने यसो हावालाई कट गर्ने सिस्टम पनि तपाईँले पाउनुहुन्छ। र अगाडिपट्टि क्यामेरा त भयो भने तपाईँले अगाडिपट्टि पार्किङ सेन्सर तपाईँले पाउनुहुन्न, तर पार्क गर्ने बेला क्यामेराले चाहिँ मजाले काम गरिहाल्छ भने अगाडिपट्टि कस्तो छ हेरिहालौँ, जसको लागि चाहिँ मैले भित्रबाट खोल्नुपर्ने हुन्छ। टक्क खोलिसक्यो भने यहाँनिर चाहिँ नर्मल अब हामीले चाहिँ इलेक्ट्रोनिक त पाउँदैन यसलाई, यहाँ चट्ट हात लागेर यसलाई सट्ट गरेर उठाउनु पर्ने हुन्छ। ओह, यसलाई त यसरी मजाले ह्याङ्गै गर्नुपर्ने रहेछ। यहाँ यसो हेर्दा चाहिँ पुरानै दिन आयो कि मैले चट्ट उठाएर अड्काउँदाखेरि पहिला पहिला गाडीमा यस्तै तपाईँले पाउनुहुन्छ भने यहाँभित्र हेर्दा चाहिँ तपाईँले यसलाई कभर गरिएको छैन, अगाडिपट्टि हल्का कभर छ भने भित्रपट्टि तपाईँले इन्जिनकै भाइब आउने स्टाइलिस पुरा डिजाइन गरेको रहेछ। कता कता तपाईँले गाडीमा इन्जिन मिस गरिराख्नु भएको थियो भने तपाईँले यो गाडी हेर्नुभयो भने चाहिँ देख्न सकिन्छ है, तर इन्जिन चाहिँ होइन, पुरै कन्ट्रोल सिस्टम छ यहाँ, ब्याट्रीलाई कन्ट्रोल गर्ने। त्यस्तै मुनि मोटर राखेको छ, अगाडिपट्टि मोटर तपाईँ 100 किलोवाटको पाउनुहुन्छ, एसीको सिस्टम, एसी ब्याट्री सबै गर्दाखेरि चाहिँ कचाकुचुक सामान टन्न फिल भएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र माथिपट्टि पनि हेर्नुहुन्छ भने एकदम स्ट्रङली मेटल फिनिस तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसलाई मैले बन्द गरिदिइहाल्छु, टक्क गरेर यसलाई चाहिँ बन्द गर्न चाहिँ अलिकति माथिबाट ठ्याक्क छोडिदिनु भने ड्याममै लागिहाल्छ। र यता हेरिसक्नु भयो भने तपाईँले यहाँनिर दुईवटा बोनलेस पानीको वाइपर पाउनु भएको छ, यहाँनिर क्यामेरा अनि सेन्सर पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ भने यहाँदेखि यहाँसम्मको साइज मजाकै छ भने यहाँदेखि माथिसम्म तपाईँले पुरै मुनरुफ पनि पाउनुहुन्छ। र यो गाडीलाई साइडबाट तपाईँ हेर्दा यो गाडीको लम्बाइ तपाईँले 14 फिट 6 इन्चीको पाउनुहुन्छ भने हाइट त्यस्तै 5 फिट 3 इन्चीको पाइराख्नु भएको छ। र गाडीको विड्थ पनि तपाईँले 6 फिटको पाउनुहुन्छ। र अब यो गाडीको व्हिल बेसकै तपाईँ कुरा गर्नुहुन्छ भने यसमा तपाईँले 8 फिट 9 इन्चीको पाइराख्नु भएको छ, भनेपछि ठुलै साइजको व्हिल बेस तपाईँलाई यो गाडीमा पाउनुहुन्छ। हेर्नु न, चक्कै पछाडिपट्टि राखेको छ। र चक्कैकै कुरा गर्नुपर्दा यो गाडीमा तपाईँले 18 इन्चीको एलो व्हिल पाउनुहुन्छ। तर 18 इन्चीको व्हिलमा यति राम्रो ग्राउन्ड क्लियरेन्स कसरी भयो भन्दाखेरि यो गाडीको टायरको मोटाइ तपाईँले 60 एमएमको पाइराख्नु भएको छ। त्यही भएर यो गाडीमा तपाईँले 200 mm को ग्राउन्ड क्लियरेन्स। बाफ्रे, यति सानो गाडीमा 200 ग्राउन्ड क्लियरेन्स भएपछि त अब कुदाउनु त बब्बालै मजा आउने भयो। काठमाडौँको बाटोमा तपाईँले एउटै टेन्सन त घेरागुडु क्ला छोला कि भन्ने त्यो चाहिँ टेन्सन लिनु पर्दैन, गाडी जहाँ पनि सजिलैसँग पुगिहाल्छ है। र साथै तपाईँ हेर्नुहुन्छ भने गाडी कुदाउनु त सजिलो छ, जहाँ पनि पुगिहाल्छ। यसको लागि साथ दिनको लागि तपाईँले सबै चक्कामा तपाईँले डिस्क ब्रेक, अगाडिपट्टि भेन्टिलेटर र सबै इन्डिपेन्डेन्ट सस्पेन्सन पनि पाउनुहुन्छ। यसको मतलब लचकताका साथ तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ। र साइडमा हेर्नु न तपाईँ, साइडमा हेर्ने बित्तिकै एउटा कटआउट पनि तपाईँले पाउनुहुन्छ। यहाँ कटआउट तपाईँले हेर्नुहुन्छ नि, यहाँ एसी चार्जिङ र डिसी चार्जिङ अप्सन तपाईँले पाउनुहुन्छ। यसमा 120 किलो वाटको तपाईँले डिसी चार्ज सपोर्ट गर्छ भने त्यस्तै तपाईँ 6.6को एसी चार्ज तपाईँले घरमै चार्ज गर्न सक्नुहुन्छ। र गाडीको अर्को रमाइलो कुरा के छ भने नि, भेहिकल टु लोड, जुन तपाईँले घरमा कहिलेकाहीँ ब्याकअप चाहियो भने यसबाट 6 किलो वाटकै तपाईँले पावर स्वाट्टै निकाल्न सक्नुहुन्छ। रिजर्भ छ है यसमा। र साइड प्रोफाइलको लुक्स हेर्नु त एकदम क्लिन र एकदम मिनिमलिस्ट राखिएको छ, एकदम क्लासिक लुक्स ह्यान्डल तपाईँले पाइराख्नु भएको छ। र मिरर पनि हेर्नुहुन्छ भने टक्क हात फैला स्टाइलको टक्क साइडमा राखिएको छ भने यसमा तपाईँले लाइट क्यामेरा पनि इन्टिग्रेसन गरिएको छ। र तलपट्टि हेर्नुहुन्छ भने बडी कलरभन्दा डिफ्रेन्ट कलर तपाईँले यसमा पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँदेखि यहाँसम्म हेर्नुहुन्छ भने ब्ल्याक कलरको पाउनुहुन्छ। ओ अघि तपाईँले गाडीको बिरोल हेर्दा चाहिँ यहाँ सेतो सेतो देख्नु भने वास्तवमा त्यो चाहिँ होइन, यहाँ यस्तो हेर्नु त पियानो फिनिस रहेछ है, कस्तो मजा आयो। चट्ट यसलाई चाहिँ अब फ्याल्नु भएन, प्लास्टिक फोहोर हुन्छ, गोजीमा हालिहालेँ, पछि म डस्टबिनमा लगेर हालिहाल्छु। र हेर्नुहुन्छ नि यो पनि सबै उक्काउन मिल्छ, पुरै ब्ल्याक फिनिसको जहाँ जहाँ सेतो लगाएको छ त्यहाँनिर टक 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 यहाँ पनि पाइराख्नुहुन्छ। र डोरी ह्यान्डल कुरा चाहिँ एकदम क्लासिक टाइपको बाहिर पपअप भएको मजाको ह्यान्डल तपाईँले पाइराख्नु भएको छ। र हेर्नु न पुरा फ्रेम सहितको विन्डो छ, वान टचमा सर गइहाल्छ, वान टचमा सर आउँछ। पछाडिपट्टि पनि हेरौँ फ्रेम सहितको विन्डो कति खुल्दो रहेछ यो, सट्ट हेर्नुहुन्छ भने पुरै ओह अलिकति खुल्दैन रहेछ, हेर्नु न यहाँनिर अलिकति चाहिँ बाँकी हुँदो रहेछ। यसलाई पनि म बन्द गर्छु। एकदमै डोरको फ्रेम चाहिँ एकदमै हेर्दा सोलिड फ्रेम चाहिँ एकदमै बब्बाल दह्रो तपाईँले फिल गर्न सक्नुहुन्छ। र गाडीको विन्डो देखाउने क्रममा मैले एउटा कुरो नोटिस गरेँ, यसको ग्लास छ नि तपाईँले डोर खोल्ने बेलामा तपाईँले यसो हेर्नु भने यो हल्का तल सरिहाल्दो रहेछ। यो खुल्यो नि होइन, अब यो खोलेर फेरि मैले पछाडिको खोल्नु पऱ्यो भने चाहिँ यसमा चाहिँ खुल्दैन, तर यसलाई पनि बन्द गरेँ, यसलाई पनि बन्द गर्दै यो लाग्यो। अब यो पछाडिको खोल्नु पऱ्यो भने यो फेरि सर्दो रहेछ क्या। यसमा यो रमाइलो ट्रिक्स मलाई एउटा लाग्यो। त्यही भएर गाडीमा भित्र छिर्दाखेरि, गाडीमा स्वाट्ट भित्र छिर्दाखेरि अलिकति यो प्रेसर सिस्टम मिलाउनको लागि कान टम्म बन्द हुने कहिलेकाहीँ हुन्छ नि, तपाईँले नोटिस गर्नुभएको होला नि, त्यसलाई मिलाउनको लागि चाहिँ यो सिस्टम युज गरेको रहेछ क्या। पुरा इन्टेलिजेन्स है यो पनि। र आज यस्तो रमाइलो दिन भइरहेको थियो र गाडीको भिडियो पनि बनाउनु पर्ने थियो र सर हेरेको आज यसो के लाउँ के लाउँ भने पहिला त यही सर्टमा मेरो आँखा गयो, लगाइहालेँ, ला जुत्ता के लाउँ, जुत्ता पनि लगाइहालेँ। अब मलाई गाह्रो पऱ्यो यसको आउटफिटसँग चाहिँ मेरो घडी कसरी मिलाउने भनेर यसो हेरेको टिसोको कस्तो मजाको ओरेन्ज बेल्ट भएको पनि पाएँ क्या। र तपाईँलाई यस्तै कलरफुल घडी, त्यस्तै क्लासिक घडी, स्पोर्ट्स घडी र तपाईँलाई स्पेसल कलेक्सन घडी पनि तपाईँले चाहिएको छ भने अब तपाईँले ओलिज वाचमा गएर लिन सक्नुहुन्छ, जसको वेबसाइट छ oliswatch.com। यसको डिटेल म तल भिडियोको तल पनि राखिदिन्छु भने तपाईँले कति किसिमका घडी, कति किसिमका ब्रान्ड र एकदम क्लासिक घडीका साथ तपाईँले मजासँगले चुज गरेर प्राइस हेरेर तपाईँले लिन सक्नुहुन्छ। अनलाइन पनि लिन सक्नुहुन्छ भने फिजिकल स्टोर राइजिङ मलमा गएर पनि लिन सक्नुहुन्छ। र माथिपट्टि तपाईँ हेर्नुहुन्छ नि कस्तो मजाको ग्लोसी सिल्भर कलरको फिनिस तपाईँले रुफ रेल तपाईँले पाइरहनु भएको छ। तपाईँले केही चिज माथि माउन्ट गर्नु पऱ्यो भने दुईतिर चाहिँ मजाले माउन्ट गरेर हिँड्न सक्नुहुन्छ। नर्मली नेपालमा त मैले त्यति धेरै माउन्ट गरेर हिँडेको चलन त देखेको छुइनँ, विदेशमा चाहिँ नि मजाले सर्फिङ बोर्डहरू हुने नि मजाले माउन्ट गरेर लिएर हिँडेको देखेको छु र कहीँ कहीँ त साइकलहरू माउन्ट गरेर हिँडिरहेको देखेको छु कि मैले। त्यस्तै पछाडिपट्टि आउँदा तपाईँ हल्का तपाईँलाई स्पोइलर तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। र सबैले पुरै बडीमा हेर्नुहुन्छ भने यहाँ चाहिँ कुनै पनि किसिमको डिफ्रेन्ट कलरको फेन्डर चाहिँ यो गाडीमा युज गरेको छैन, क्लिन एउटै बडी कलर तपाईँले तलदेखि माथिसम्म तपाईँले देख्न सक्नुहुन्छ। साइडमा तपाईँले फेन्डर त क्लिन देख्नुभयो भने त्यस्तै ब्याक साइड पनि हेर्नुहुन्छ पुरै क्लिन फिनिस तपाईँले पाइराख्नु भएको छैन, बुक्क उठेको मजाको यहाँ GWM भनेर लेखिएको छ भने यहाँनिर चाहिँ ओरा 5 भनेर पनि तपाईँले देख्न सक्नुहुन्छ। र यहाँदेखि यहाँसम्मको पुरै टेल लाइट तपाईँले पाउनुहुन्छ, डिफ्रोसेलको तपाईँले ब्याक ग्लास पाइराख्नु भएको छ भने स्पोइलरको माथि पनि एउटा ब्रेक लाइट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। र साइड लाइट र तपाईँले ब्याक लाइट चाहिँ यहाँ इन्टिग्रेसन गरेको छ, पुरै रिफ्लेक्टरको बिचमा छ भने यति चाहिँ तपाईँले साइड लाइट बल्छ नि, यहाँ चाहिँ ब्याक लाइट बलि नै हाल्छ। र यसो हेर्दा तपाईँले पछाडिपट्टि हेर्नु न पार्किङ सेन्सर पनि देख्न सक्नुहुन्छ, यहाँ क्यामेरा पनि तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ हेर्दा तपाईँले बडी कलरभन्दा बाइक तपाईँले छुट्टै बम्पर पनि ब्ल्याक कलरको म्याटमा तपाईँले पाइराख्नु भएको छ। र सर हेर्दा तपाईँले चारवटा पार्किङ सेन्सर यहाँनिर छ भने यो गाडीको क्लियरेन्स चाहिँ पछाडिबाट पनि क्लिन फिनिस तपाईँले देख्न सक्नुहुन्छ। पुरै तपाईँले पछाडिपट्टि तलबाट हेर्नुहुन्छ भने एकदम क्लिन फिनिस तपाईँले यो गाडीको अन्डर बडी पनि तपाईँले पाइराख्नु भएको छ। र त्यस्तै हेर्दै जाँदाखेरि यो किन यति धेरै मजाले स्पोइलर बाहिर निकालेको रहेछ भने यसो हेरेको भित्रपट्टि त पानीको वेपर पनि रहेछ, कहिलेकाहीँ धेरै धुलो लाग्यो भने स्वाट्ट चलाएर क्लिन पनि मिल्छ भने त्यस्तै आउँ यो भित्रपट्टि अब कस्तो चाहिँ हेरिहालौँ। यहाँ इभी पनि लेखेको छ, अब त धेरै जस्तो त इभी त लेख्नु पर्दैन, गाडी हेर्दै थाहा भइहाल्छ, तर पनि धेरै मान्छेलाई थाहा छैन भने इभी लेखेर पनि यो गाडी इलेक्ट्रिक गाडी हो भन्ने कुरो बुझ्न सकिन्छ है। र यसो हेर्नु भने यहाँ डिक्की ठुलै छ तपाईँले पाउनुहुन्छ। र यहाँ डिक्कीको भित्र पनि ओह हो बाफ्रे, स्टिल will सहितको तपाईँले यहाँ एक्स्ट्रा टायर पनि पाइराख्नु भएको छ। आम्मा, म त सरप्राइज भएँ, मैले त सोचेकै थिइनँ यहाँनिर पुरा। र यहाँ तपाईँ हेर्नुहुन्छ भने जग ह्यान्डल सबै पाउनुहुन्छ। र यहाँ दिएको स्टिल will पनि तपाईँले 17 इन्चीको पुरा स्पेयर will तपाईँले पाउनु भएको छ, जुन चाहिँ नर्मली आउने एलो will भन्दा अलिक डिफ्रेन्ट लुक्स हुन्छ। यो चाहिँ टेम्पोररी दिएको है, तपाईँले एक ठाउँ पङ्चर भइहाल्यो भने पङ्चर बनाउने ठाउँसम्म जान सक्नुहुन्छ भनेर यो चक्का दिएको छ। यो चक्का लगाएपछि धेरै स्पिड चाहिँ तपाईँले कुदाउन मिल्दैन नि फेरि। र हेर्नु यो पुरै निकाल्न पनि मिल्दो रहेछ है। अब कहिलेकाहीँ टायर निकाल्नु पऱ्यो भने सजिलो हुन्छ। तर यहाँ मैले हेर्दाखेरि तपाईँले टायर रिपेयर किट तपाईँले पाउनुहुन्छ भने पङ्चर रिपेयर किट चाहिँ यसमा छैन। तर यहाँनिर तपाईँले चार्जर चाहिँ एउटा घौम चार्ज सानो खालको पोर्टेबल चार्जर पनि तपाईँले यसमा पाउनुहुन्छ। र यसलाई सरल राखिदिन्छु, यसलाई अलिकति माथिपट्टि पनि यसरी राख्न सक्छौँ है, जसले गर्दा चाहिँ यो लेभल माथिपट्टि बढाउन सकिन्छ भने अझै तल लानु पऱ्यो भने पनि लान सकिन्छ। र यसको बुट स्पेसकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा 362 लिटरको बुट स्पेस चाहिँ तपाईँले यसो गर्दा पाउनुहुन्छ भने, र तपाईँले पछाडिपट्टिको दुइटै सिटलाई फोल्ड गर्नुभयो भने तपाईँले 1060 लिटरको बुट स्पेस पाउनुहुन्छ। र सिटलाई पनि तपाईँले 40-60को रेसियोमा तपाईँले सिट फोल्ड गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अलिक लामो चिज हाल्नु पऱ्यो भने एउटा मात्रै सिट फोल्ड गरेर तपाईँले सामान राख्न सक्नुहुन्छ भने अर्को साइडमा मान्छे पनि बस्न मिल्छ। र भित्रपट्टि तपाईँले हेर्नुहुन्छ भने एउटा इन्टेरियर लाइट पाउनुहुन्छ। यहाँनिर केही चिज झोलाहरू ह्याङ गर्नु पऱ्यो भने ह्याङ गर्ने अप्सन तपाईँले पाइराख्नु भएको छ भने एउटा डिकी कभर दिएको कारणले गर्दाखेरि तपाईँले केही सामान यहाँ राख्नु भएको छ भने बाहिरबाट सिसाबाट चाहिँ भिजिबिलिटी हुँदैन, बन्द हुन्छ, त्यसले गर्दा चाहिँ सेफ पनि हुन्छ। र यसलाई बन्द गर्नको लागि हामीले टक्क यहाँनिर थिचेपछि यो बन्द भइहाल्छ। यो चाहिँ इलेक्ट्रिक टेल गेट तपाईँले पाइराख्नु भएको छ, जुन चाहिँ फुल्ली मोटराइज पनि छ। अन गर्न अफ गर्न साह्रै सजिलो। र यति मजाको टक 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 परेको ब्याकलाइट त हामीले देखिहाल्यौँ भने अब आउँ यो गाडीलाई भित्रबाट हेरौँ, भित्रबाट हेर्दा यो गाडी कस्तो छ। अब आउँ यो गाडीलाई भित्र बसेर हेरिहालौँ। ओहो ल, सिट त आफै सर्दछ, पुरा वेलकमिङ सिट पाएँ मैले यसमा। वायरलेस चार्जिङको अप्सन यहाँ छ, दुईवटा कप होल्डर, टक्क फोनलाई पनि यसरी राख्न मिल्ने। ओ भित्र स्पेस पनि, यहाँ पनि सानो सानो स्पेस रहेछ। लौ युएसबीको पोर्ट, त्यस्तै टाइप सीको पोर्ट, यहाँनिर 12 भोल्टको सकेट पनि हामीले यहाँनिर पाइरहेका छौँ। हो रमाइलो कुरा त यहाँ कस्तो मजाको फिजिकल बटन टक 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 थिच्ने खालको क्या। पहिला पहिलाको क्यासेट प्लेयरमा यस्तै बटनहरू हुन्थ्यो क्या, ट्याक्क गरेर प्ले गर्ने, अन अफ गर्ने होइन, रिल रिवाइन्ड गर्नेहरू सबै मजाको यस्तो हुन्थ्यो। त्यो चाहिँ रिलवाला क्यासेटमा भने त्यस्तै खालको बटन तपाईँले यहाँ पाइराख्नु भएको छ। अलिकति रेट्रो लुक चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। र एसीको भेन्ट तपाईँले एकदम क्लासिक नर्मल तपाईँले पाइराख्नु भएको छ भने हामीलाई चाहिँ यो चट्ट सारेर कतापट्टि हावा लाउन एकदम सजिलो छ क्या। यो धेरै डिजिटल भन्दा पनि कहिलेकाहीँ त यो रमाइलो लाग्छ मलाई। र ड्यासबोर्डको फिनिसिङ हेर्नुहुन्छ भने कस्तो मजाको गिल्ली गिल्ली एकदम सफ्ट तपाईँले पाइराख्नु भएको छ। दुई दुईवटा स्क्रिन तपाईँले पाउनु भएको छ। यो अगाडिपट्टिको फिनिस लुक्स पनि कस्तो मजाले डिजाइन गरेको छ। र भित्रपट्टि बस्दै तपाईँले एकदमै प्रिमियम फिनिस तपाईँले यो गाडीमा पाउनुहुन्छ। र स्टेरिङकै कुरा गर्नुहुन्छ तलपट्टि हल्का कटआउट गरेको छ, लेदर स्टिचिङ गरेको, एकदमै सफ्ट टचवाला तपाईँले स्टेरिङ पाइराख्नु भएको छ। डी सेपको छ भने टु स्पोक डिजाइन भने पनि हुन्छ। बिचमा हेर्नु टक्क टिको लगाएको स्टाइलको तपाईँको ओराको लोगो तपाईँले पाइराख्नु भएको छ। यहाँनिर हेर्नुहुन्छ पुरै कन्ट्रोल, मल्टिमिडिया कन्ट्रोल कर्सर चाहिँ तपाईँले पाइराख्नु भएको छ भने दायाँ बायाँ सबै सेटिङ गरेर तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई भोइस कमान्ड पनि तपाईँले युज गर्न सक्नुहुन्छ है। र अगाडि पनि तपाईँले एकदम डिजिटल स्क्रिन तपाईँले स्पिड मिटर तपाईँले देख्न सक्नुहुन्छ। यसको चाहिँ तपाईँ साइजकै कुरा हुन्छ 10.2 इन्चको छ भने यो टल्न राखेको ठुलो साइजको मल्टिमिडिया स्क्रिन तपाईँले चाहिँ 14.6 इन्चको तपाईँले पाइराख्नु भएको छ। यसमा पुरै कन्ट्रोलका साथ तपाईँले यो गाडीमा भोइस कमान्डहरू पनि युज गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ यहाँ बटन टक्क थिचेपछि काम गरिहाल्छ। मैले धेरै कुरा त भोइस कमान्डबाट नि यसमा युज गरेँ भने अब फिजिकल बटन भेटेन भने अलिअलि इङ्ग्लिसै जानुपर्छ है। अब ड्यासबोर्ड फिनिस सँगसँगै तपाईँले यहाँ हेर्दा न कस्तो मजाको गाडीको इन्टरेक्टिभ तपाईँले स्क्रिन देख्न सक्नुहुन्छ। एकदम सफ्ट छ है, हेर्नु न कस्तो मजाले। धेरैवटा गाडीमा चाहिँ स्क्रिन छुँदा पनि कस्तो कस्तो भइरहेको हुन्छ भने तपाईँ हेर्नु यहाँ सनरुफमा मैले थिचेँ होइन, यहाँ थिचेपछि के भन्छ, ओ सनसेट बन्द गर्नुपर्ने, यसरी टक्क बन्द गर्न खोल्न मिल्दो रहेछ माथिपट्टिको। यो त भोइस कमान्डले पनि अघि मैले गरिसकेको थिएँ भने यसमा चाहिँ टक्क तपाईँले कर्सर चेन्ज गरेर पनि गर्न सक्नुहुन्छ। त्यस्तै हेर्नु भने अब टेलगेट खोल्नु पऱ्यो भने पनि हामीले यहाँ चट्ट जाने, यहाँ टक्क गऱ्यो भने टक्क यो आफै खुलिहाल्छ। सजिलो छ क्या यो, एकदम टच इन्टरेक्टिभ चाहिँ मब्बाल सफ्ट लाग्यो यो गाडीको मलाई। अब बन्द गर्नु पऱ्यो भने पनि मैले टक्क बन्द भइहाल्छ, हेर्नु न तपाईँले देख्न सक्नुहुन्छ। मिरर फोल्ड गर्न पनि यी रहेछ, हेर्नुहोस् है। ल यसै टक्क थिचिदिन्छु ल। र त्यस्तै तपाईँले ट्रान्सपेरेन्ट मुड हेर्नु पऱ्यो भने हेर्नु न यो कलर स्वाट्ट गायब हुँदो रहेछ, हेर्नु यहाँ चट्ट हेर्नु न। ओइ ल कस्तो मजाले ब्याट्री कहाँ छ, चक्का कहाँ छ होइन, पावर कहाँ कनेक्सन गरेर टक्क तपाईँले लेभल टक्क देख्न सक्नुहुँदो रहेछ। यो मुड त गजबै रहेछ यहाँनिर। ओहो, र यसो हेर्दा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, ब्याट्री कति छ भनेर पनि तपाईँले यहाँ देख्न सक्नुभयो। हेर्नु न, यी ठ्याक्कै अलिकति गएको छ, 79% छ, यहाँ अलिकति कालो कालो भइसक्यो। ग्रिनको पार्ट भनेको हाम्रो ब्याट्री पावर टन्न छ भन्ने कुरो पनि तपाईँले हेर्नु न क्या मजाले यार। ओहो, अब स्क्रिनमा त यो मजाले देख्नुभयो भने यसमा तपाईँले एन्ड्रोइड अटो र एप्पल कारप्ले त मजाले सपोर्ट गर्छ, त्यो पनि वायरलेसली तपाईँ छिर्ने बित्तिकै अटोमेटिक कनेक्ट भइहाल्छ, म्याप हेर्नु त सजिलो भइहाल्यो। र त्यस्तै हेर्नुहुन्छ भने गाडीमा हेर्नु ग्लोभ बक्स कस्तो छ हेर्नु है, हो टन्नै सामान राख्नु मिल्ने खालको तपाईँले पाइराख्नु भएको छ, स्पेस टन्नै छ, वायरलेस चार्जिङ यहाँनिर छ। सिटकै कुरा हेर्नुहुन्छ भने तपाईँले दुईवटा अगाडिपट्टि मोटराइज सिट तपाईँले पाइरहनु भएको छ। ड्राइभरको लागि त 6 वे छ भने पेसेन्जरको लागि 4 वे तपाईँले पाइरहनु भएको छ। मोटर टक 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 बनाउन सक्नुहुन्छ। र यो सिटकै कुरा हेर्नुहुन्छ भने तपाईँ हिटेड छैन, तपाईँले भेन्टिलेटेड सिट पाउनुहुन्छ। अब गर्मीको बेलामा भेन्टिलेटेड पाए के चाहिने। र सिट पनि हेर्नु नि एकदम लेदरेट फिनिस मजाको छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ भने पुरै मान्छेलाई होल्ड गरेर राख्ने किसिमको सिट तपाईँले पाउनुहुन्छ, एकदमै लग्जरी सिट हेडरेस्टका साथ तपाईँले पाउनुहुन्छ। र हामीले स्टेरिङलाई पनि 4 वे स्टाइलले एडजस्ट गर्न सक्छौँ है, तल माथि दायाँ बायाँ गरेर चट्ट आफ्नो स्टाइलले गर्न सक्छौँ। मेरो स्टाइलले मैले राखिहालेँ भने यो गाडीको तपाईँले दुई साइडमा लिभर पनि पाउनुहुन्छ, गाडी ड्राइभ गर्ने, रिभर्स गर्ने र पार्किङ गर्ने तपाईँले अप्सन यहाँ पाइराख्नु भएको छ भने त्यस्तै यसमा चाहिँ अटो पाइलट मोड पनि तपाईँले यसमा पाउनुहुन्छ। दुईवटा क्रुज कन्ट्रोल पनि साइडमा तपाईँले पाउनुहुन्छ भने अर्को लेफ्ट ह्यान्ड साइडमा तपाईँले चाहिँ साइड लाइट र पानीको वेपरको तपाईँले कन्ट्रोल यसमा पाउनुहुन्छ। र यो गाडीमा अर्को एउटा कुरा चाहिँ के छ भने जस्तो हामी नर्मली गाडी बसिराख्दाखेरि चाहिँ प्रायः गाडीहरूलाई चाहिँ अन गर्ने अप्सन तपाईँले हुँदैन र यो गाडी तपाईँ भित्र छिर्ने बित्तिकै तपाईँले अन गर्ने एकदमै सजिलो छ कि तपाईँ लिएर भित्र छिरेर ब्रेक थिच्ने बित्तिकै गाडी अन भइहाल्छ भने यो गाडीलाई चाहिँ अफ गर्नु पऱ्यो भने अफ गर्ने स्विच पनि तपाईँले यहाँनिर एउटा पाउनुहुन्छ। र गाडीमा तपाईँले यहाँ हेर्नुभयो, त्यहाँ हेर्नुभयो, वरिपरि स्पिकर पनि देख्न सक्नुहुन्छ। यो गाडीमा 9 9वटा स्पिकर राखेको छ भने त्यस्तै यो गाडीमा तपाईँले 7वटा इयरब्याग पनि तपाईँले पाउनुहुन्छ। र हेर्नु स्पिकरको यो क्वालिटी फिनिसिङ पनि कस्तो मजाले राखेको छ भने यो लिभर तान चट्ट डोर हामीले खोल्न सक्छौँ भने डोरको धेरैवटा विन्डोहरूको कन्ट्रोल चाहिँ तपाईँले राइट ह्यान्ड साइडको ड्राइभिङ सिटमा तपाईँले पाउनुहुन्छ। र गाडीको हेर्नु न इन्टेरियरमा पनि बस्दा यस्तो रमाइलो फिल तपाईँले पाउनुहुन्छ, किनभने हेर्नु न यहाँ पुरै बडीमा एकदम ग्रे टोनको लेदर फिनिसमा तपाईँले हेर्नु न एकदमै भर्टिकल टेक्सचर फिनिस तपाईँले यहाँ पाइराख्नु भएको छ। र सँगसँगै हेर्नु न वरिपरि एकदमै गोल्डन टच फिनिस तपाईँले पाउनु भएको छ। र त्यो सँगसँगै हेर्दा तपाईँले स्पिकरमा पनि हेर्नु कस्तो दामी पाउनुहुन्छ। र त्यति मात्रै होइन, यो गाडीभित्र तपाईँले एम्बियन्स लाइट पनि पाइराख्नु भएको छ, यहाँ चट्ट बलिरहेको छ नि। र त्यस्तै हेर्नुहुन्छ भने सनभाइजर भयो, यहाँ यसो हेरौँ यहाँनिर टप्प टाँसिने लाइट साइडको तपाईँले मिरर पाइराख्नु भएको छ मजाको। साइडमा पनि त्यस्तै मजाको रहेछ यहाँनिर। यसमा चाहिँ लाइट छैन है, ड्राइभरलाई मात्रै रहेछ। भित्र यसो थिच्यो भने इन्टर लाइट टक्क बाल्न मिल्ने रहेछ, टचमा रहेछ भने माथि चाहिँ पुरै ओपन तपाईँले सनरुफको ठाउँमा मुनरुफ पाइराख्नु भएको छ। अब पछाडि बस्दा जाँदाखेरि यो सिट चाहिँ अलिकति सर्छ है, पछाडि ब्याक गइहाल्छ। यहाँ वेलकमिङ सिट छ नि, अलिकति ब्याक जान्छ र पुरै ब्याक जाँदा पनि कति स्पेस हुँदो रहेछ हेरिहालौँ। अब ल अब म पछाडि आउँदैछु, हेर्नु न वेलकमिङ सिट पछाडि आउँदाखेरि पनि म बस्दा तपाईँले स्पेस पाउनुहुन्छ। धेरै पछाडि आएको छ, अगाडि बस्यो भने अगाडि गइ पनि हाल्छ भने यो हेर्नु न स्पेस यहाँ टन्नै तपाईँले देख्न सक्नुहुन्छ। र पछाडिपट्टि पनि सिट हेर्दा तपाईँले एकदमै थाई सपोर्ट चाहिँ अलिकति मैले कम पाएँ। र एसीको भेन्ट तपाईँले देख्न सक्नुहुन्छ, यहाँ टाइप सीको पोर्ट यहाँनिर छ, केही सामान तपाईँले राख्न सक्नुहुन्छ। पछाडिपट्टिको तपाईँको डोरको पकेट चाहिँ हेर्नुहुन्छ ठुलो साइजको तपाईँले पाउनुहुन्छ। ह्यान्डरेस्ट तपाईँले मजाले पाइराख्नु भएको छ, लिभर टक्क खोल्यो बन्द गर्यो, माथि समात्ने, यहाँ पनि टक्क हेर्नु भने लाइटको लागि अप्सन तपाईँले पाउनुहुन्छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने बस्दाखेरि तपाईँले कम्फर्टेबल त पाउनु भएको छ भने तपाईँले यहाँ ह्यान्ड रेस्ट चाहिँ तपाईँले पाउनुहुन्न। तिनजनाको लागि तपाईँले हेड रेस्ट पाइराख्नु भएको छ, तिनजनालाई सेफ्टी बेल्ट चाहिहाल्यो, बच्चालाई राख्ने सिट पनि तपाईँले मजाले माउन्ट गर्न सक्नुहुन्छ भने पछाडिको सिटको फिनिसिङ पनि मजाको छ है, लेदर छ, तर यो भेन्टिलेटर हिटर केही पनि छैन यो। र यसरी पछाडि बसेर त तपाईँले ठुलो साइजको मुनरुफ देख्दाखेरि चाहिँ नि मजा आउँदो रहेछ पछाडि बसेर हिँड्नको लागि चाहिँ। र गाडीको पछाडि स्पेस पनि राम्रो तपाईँले पाउनुहुन्छ, एक साइडबाट अर्को साइड जानु पनि केही गाह्रो छैन, तर बिचमा इलेक्ट्रिक प्लेटफर्ममा हल्का सानो बम चाहिँ तपाईँले पाइराख्नु भएको छ। सिटको फिनिसिङ हेर्नुहुन्छ भने पुरै प्रिमियम पाउनुहुन्छ भने सिट पकेट पनि तपाईँले यहाँ पाउनुहुन्छ। र त्यहाँनिर हेर्नु भने तपाईँले स्पिकर देख्नुहुन्छ, ठुलो साइजको तपाईँले डोर बकेट पाउनु भएको छ, डोर ह्यान्डल पनि तपाईँले पाउनुहुन्छ, त्यसैमा तपाईँले ह्यान्ड रेस्ट गर्नु पनि सक्नुहुन्छ। र लिभर त तपाईँले पाउने। अब आउँ यो गाडीलाई मजासँग कुदाएर हेरौँ, कुदाउँदा चाहिँ कस्तो हुन्छ है त। अब आउँ यो गाडीलाई कुदाएर हेरौँ। अब कुदाएर हेर्दाखेरि अब यो गाडी कस्तो छ, अब म लिएर दौडिहाल्छु। र यो गाडीमा याद गर्नुपर्ने कुरा चाहिँ के छ भने हामीले सबैभन्दा पहिला गाडीमा सिट बेल्ट बाँधेनौँ भने गाडी जे गरे पनि तपाईँ ड्राइभिङ मोडमा जाँदैन, पार्किङबाट ड्राइभिङ मोडमा गए पनि ब्रेक लागिरहेको छ, कुदाउनै सकिँदैन। र अब यसलाई लिभर डाउन गर्नु पऱ्यो अनि चट्टसँग जान्छ। र अर्को कुरो याद गर्नु होला, कहिलेकाहीँ तपाईँ सिट बेल्ट लाउन मन लागेन भने चाहिँ यो मैले यहाँ निकालिदिन्छु नि, यहाँनिर यहाँ टक्क यहाँ सिट बेल्टलाई अफ गर्ने अप्सन छ, पार्किङ मोड हुन्छ, यसलाई अफ गऱ्यो भने चाहिँ तपाईँलाई यहाँ स्विचबाट तपाईँले हेर्न सक्नुहुन्छ है यहाँनिर। अब सिट बेल्ट त लाउनै पर्छ हामीले गाडी कुदाउनको लागि त, मैले लगाइ पनि सकेँ। अब सरर लिएर हिँडिहाल्छु म। वाह, तर स्क्रिनमा कस्तो मैले देख्ने कि यहाँनिर टक्क पुरै एकदमै क्लियर भिजन तपाईँले दिन सक्नुहुन्छ अन्डर बडीको पनि। यसले चाहिँ पुरै क्यामेरामा क्याप्चर गरेर राख्दो रहेछ नि, टक्क टर्निङ एङ्गलमा के के छ भन्ने कुरो अगाडि फोटो खिचेर अहिले राखिसकेको हुन्छ, ठ्याक्क आइहाल्छ। र सर अब लिएर हिँड्दैछु। गाडी त इलेक्ट्रिक गाडी कुदाउने भनेपछि मजा आइहाल्ने क्या सरसँगले। त्यसमा पनि यसमा चाहिँ अब फ्रन्ट will drive भयो अनि अगाडिपट्टि 100 किलोवाटको मोटर भयो। मैले टर्क भनिसकेँ, यसमा चाहिँ 260 न्युटन मिटरको टर्क छ। यति भएपछि त हामीलाई पुगि नै हाल्छ नि, त्यहाँभन्दा बढी कति चाहिन्छ र हेर्नु न सरसँगले। अब यो गाडीलाई म अब जो साइड लाइट दिइरहेको छु, साइड दिएपछि तपाईँले यहाँनिर स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ।
र यो गाडीलाई चाहिँ के छ भने अब हामीले चाहिँ हल्का स्टेरिङलाई रोकेर टर्निङ गर्ने बेलामा पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँनिर सजिलैसँग टर्नले यार, यहाँनिर त्यस्तो गाह्रो परेन। र गाडीमा सबैभन्दा पहिला भनेको त एक्सिलेसनकै कुरा गरिहालौँ। एक्सिलेसन यो गाडीमा लेख्दा एकदमै सफ्ट तपाईँले एक्सिलेटर पाइराख्नु भएको छ। सरसँगले हेर्नु है, वाउ सर, ब्रेकिङ स्मुथली लिएको छ। अर्को यो गाडीको भिजिबिलिटीकै कुरा आउनु पर्दाखेरि हामी क्लिन भिजिबिलिटी प्रष्टै देख्न सक्छौँ। र गाडी एकदम कम्प्याक्ट एसयुभी पनि हो र स्पेसली डिजाइन भनेको चाहिँ यो ड्राइभिङ र ड्राइभिङ पेसेन्जरको लागि चाहिँ साइड फ्रन्ट पेसेन्जरलाई चाहिँ एकदमै कम्फोर्टेबल हुने गरी यो गाडी बनाइएको छ। र गाडी कुदाउँदा चाहिँ एकदमै मलाई भन्नै पर्ने कुरा चाहिँ के भने यो गाडी specially design for the European मार्केटको लागि हो क्या। अनि युरोपियनहरूको लागि बनाएको हिसाबले चाहिँ मेन कुरा के हुन्छ भने अब नर्मल नेपाल जस्तो ड्राइभर राखेर चलाउने चाहिँ एकदमै चलाउनु चाहिँ कम नै हुन्छ, जसले गर्दाखेरि चाहिँ ड्राइभर अनि ड्राइभरको साइडमा बस्ने पेसेन्जरलाई चाहिँ एकदमै कम्फोर्ट फिल होस् भन्ने हिसाबले चाहिँ डिजाइन गरिएको छ। र तपाईँ पनि हेर्नु न, यहाँ बस्दाखेरि एकदमै कम्फोर्टेबल फिल गर्न सक्छौँ। लेग रुम, हेड रुमको कुराहरू गर्नुहोस्, एकदम क्लियर छ। तपाईँलाई साइडमा बस्ने मान्छेलाई पनि छ र फ्रन्ट बस्ने मान्छेलाई एकदमै भेन्टिलेटेड सिट पनि दिएको छ। यहाँनिर मोटराइज सिटहरू छ होइन। अब कम्प्याक्ट भएको हिसाबले तपाईँ पछाडि बस्ने मान्छेलाई पनि तपाईँ हेर्नुहुन्छ भने स्पेस त छ, तर पछाडि बस्ने भन्दा चाहिँ अगाडि बस्ने अझ बढी कम्फोर्टेबल छ यसमा चाहिँ। अब ह्यान्डरेस्टकै कुरा गर्नुहुन्छ भने तपाईँले बिचमा भएको जुन यो कन्सोल छ, कन्सोलको माथि पनि हामीले मजाले हेर्नु न ह्यान्डरेस्ट गर्न सक्छौँ, सफ्ट छ। यता दायाँ बायाँ पनि एकदमै यहाँ ड्राइभरको साइडकोमा डोरमा भएकोमा पनि ह्यान्डरेस्ट मजाले हामीले राख्न सक्छौँ होइन। यो हिसाबले कुदाउनु चाहिँ एकदमै कम्फोर्टेबल छ। र यो गाडी कुदाउँदा पनि तपाईँले यो गाडीमा चाहिँ चारवटा मोड पाउनुहुन्छ, जस्तो ड्राइभिङ मोडहरू पाउनुहुन्छ, जसको लागि चाहिँ हामीले यहाँ गएर हेर्न सक्छौँ। स्क्रिनमा गएर मजाले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ गयो भने हामीले हेर्न सक्छौँ यहाँनिर। जस्तो यहाँ हेर्नु न, इको मोड छ, त्यस्तै वेल बिनिङ मोड पनि तपाईँले यसमा पाउनुहुन्छ। यसको मतलब चाहिँ के भने तपाईँले अरूहरूमा चाहिँ कस्टम भने जस्तै यसमा पनि कस्टम नै गर्ने हो। खासमा भन्ने हो भने चाहिँ तपाईँले आफूलाई कस्तो चाहिने हो त्यो अनुसारले गर्न सक्नुहुन्छ। जस्तो यसमा चाहिँ इको, नर्मल अनि स्पोर्ट्स तिनवटा मोडहरू तपाईँले पाइराख्नु भएको छ। अब स्पोर्ट्समा त भन्नै पर्दैन, राख्ने बित्तिकै सर र पिकअप त अलिक ह्याप्पी फिल भएर गाडीलाई सट्ट तान्ने रहेछ है, सरसँगले मजाले तान्यो। अब हेर्नुहोस् नर्मलमा पनि ठिक छ। इकोमा चाहिँ अलिकति ल्याकिङ पावर चाहिँ, तर पावर लिइसकेपछि चाहिँ मजाले तपाईँले लिइहाल्छ। हेर्नु न, अलिकति लिनलाई चाहिँ अलिकति गाह्रो माने जस्तो, ढिलो माने जस्तो हुन्छ। अब स्पोर्ट्समा चाहिँ इन्स्ट्यान्ट भइहाल्छ। अर्को चौथो मोडमा चाहिँ तपाईँले आफ्नो चाहे अनुसारको अप्सन चाहिँ तपाईँ सेट गर्न सक्नुहुन्छ। अब मिररकै कुरा गर्ने भने अब हामीले यहाँ चाहिँ ब्लाइन्ड डिटेक्ट सपोर्टवाला मिरर पाइरहेका छौँ। एकदम क्लियर भिजन हामीले परसम्म देख्न सक्छौँ। र यो मिररमा पनि हेर्ने भने हामीले म्यानुअली डिमिङ पाइरहेको छौँ यहाँनिर, चट्ट म्यानुअली गर्नुपर्ने रहेछ यसलाई चाहिँ। र पछाडिपट्टि भिजिबिलिटी हेर्नुहुन्छ भने चाहिँ ब्याक सिटको तपाईँको सेन्टर सिटको जुन हेडरेस्ट छ त्यसलाई डाउन गऱ्यो भने त पुरा क्लियर देखिन्छ भने त्यसले चाहिँ हल्का तपाईँ छेले जस्तो मैले फिल गरेको छु मैले भने, तर पनि हेर्नलाई चाहिँ केही पनि प्रब्लम छैन, पुरै क्लियर देखिन्छ। अब ड्राइभिङ गर्दाखेरि यो तपाईँले नर्मली साइड प्लेयर हेर्नु, एकदम छोटो साइडको साइड प्लेयर तपाईँले पाइराख्नु भएको छ, जसले गर्दाखेरि अब हामीले जहिले पनि राइट टर्न गर्ने बेला चाहिँ अलिकति यता र यता गरी हेरेर टर्न गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो गाडीको मात्रै होइन, प्रायः सबै गाडीहरूमा चाहिँ यही नै हो। तर कुनैमा धेरै लामो भएर एकदमै डिस्टर्ब गरेको हुन्छ नि, कटआउट पनि हुन्थ्यो भने एकदम क्लिनसँग तपाईँले देख्न सक्नुहुन्छ। अनि अर्को धेरै मान्छेको चाहिँ गुनासोहरू हुन्थ्यो, अब धेरै टच आयो भने फिजिकल बटन हुन्छ, मलाई एसी अन गर्नुभयो टक्क थिच्दै एसी अन गर्न पनि सजिलो भइहाल्यो। इमर्जेन्सी लाइटको लागि चाहिँ यहाँ बिचमा रहेछ स्विच, टक्क थिच्यो भने पाचा पाचा बल्ने भइहाल्यो। जस्तो एसीको मोडलाई अटो गर्नु पऱ्यो, डिफ्रेस गर्नु पऱ्यो भने डाइरेक्ट बटन तपाईँले यहाँनिर पाइराख्नु भएको छ। हेर्दा फिलिङ चाहिँ एकदम डिफ्रेन्ट फिलिङ छ है यहाँनिर। र यो तपाईँले पाउनु भएको चाहिँ खालि एसीका मोडहरूको लागि चाहिने डिफ्रेन्ट मोडहरू चाहिँ तपाईँले यहाँनिर पाउनुभयो भने अरू चाहिँ तपाईँले स्क्रिनबाटै गर्नुपर्ने हुन्छ। र स्क्रिनमा यति धेरै फिचर छ नि, कुरै गरेर साध्य छैन, टन्नै फिचर तपाईँले यो गाडीमा पाइराख्नु भएको छ। जस्तो अब यो अहिले म साइड लाइट दिएर टर्निङमा बसिरहेको छु, यहाँनिर स्क्रिनमा पनि हेर्न सकिन्छ होइन। त्यस्तै हेर्नुहुन्छ भने अब टर्निङमा ठ्याक्कै यो बिचको पार्ट पर्न आउँछ नि, यो बेलामा चाहिँ हामीले के यसरी हेर्नुपर्ने चाहिँ नर्मली सबै गाडीहरूमा हुने कुरा चाहिँ यही नै हो। र यसमा तपाईँले अब फिचरकै कुरा गर्नुहुन्छ भने यसमा पनि एडास लेभल 2 पाइराख्नु भएको छ, यसमा कोलिजन वार्निङ पनि तपाईँले पाइराख्नु भएको छ, यसमा एकदम मजाको छ होइन। अनि यसले गर्दाखेरि चाहिँ तपाईँले कुनै चिजहरू अब्सटेकलहरू साइडहरूमा आयो भने पनि तपाईँले यसलाई नोटिस गरिहाल्छ, तपाईँलाई इन्फर्म गरिहाल्छ, यसले टिक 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 मेसेज तपाईँले पाउन सक्नुहुन्छ। त्यस्तै पार्किङको बेलामै कुरा गर्नुहुन्छ भने यसमा पनि अब सेन्सर, पार्किङ सेन्सरहरू छ, क्यामेरा छ, 360 क्यामेरा मजाले भएको गर्दाखेरि चाहिँ तपाईँले गाडी कुदाउन सेफ्टीको हिसाबले चाहिँ केही पनि प्रब्लम छैन यसमा। अब फेरि एयरब्याग पनि टन्नै छ। र हामीले यो काठमाडौँको प्रायः सबै बाटोमा यसलाई दौडाइ पनि सक्यौँ। हेर्नु न, यी गन्डाङ गुन्डुङ बाटोमा पनि मजाले कुदिरहेको छ, केही त्यस्तो प्रब्लम छैन। अहिले चाहिँ हामी अब अलिकति यहाँनिर जाम जाम बाटोमा पनि छौँ। इलेक्ट्रिक गाडी हो, तपाईँले ड्राइभिङ सिटमा बसेर कुदाइसकेपछि त भन्नै पर्दैन, सफ्टनेसको कुरा, ड्राइभिङ इजीको कुरा त अब इलेक्ट्रिक गाडीमा एकदमै सजिलोभन्दा सजिलो नै हुन्छ। अब एकचोटि साइड लाइट दिएर म अलिकति खल्टाङ खुल्टुङ भएको बाटोतिर पनि ट्राई गर्छु कस्तो हुने रहेछ।
अहिले काठमाडौँमा चाहिँ धेरै बाटोहरू चाहिँ मजाको भइसकेको छ है, अनि धेरै ठाउँमा चाहिँ पिच भएछ, तर पनि पिचको लेभल चाहिँ भन्नुहुन्छ भने स्मुथ चाहिँ छैन, तपाईँले फिल गर्न सक्नुहुन्छ। हो, सस्पेन्सन त मजाकै रहेछ, लचक लचक है, लचक लचक, देश एकदम कम्फोर्टेबल सस्पेन्सन तपाईँले यो गाडीमा पाउनुहुन्छ है। अनि अर्को यो गाडीमा ड्राइभिङ गर्दाखेरि मलाई रमाइलो लागेको कुरा चाहिँ के हो भने एउटा एक किसिमको एन्जाइटी हुन्छ नि मान्छेलाई, ला यो बममा छुन्छ कि त्यहाँ छुन्छ कि भन्ने छैन कि। यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ 200 mm पाएपछि यो अब यो लेभलको 14.5 फिटको गाडीमा 200 mmको ग्राउन्ड क्लियरेन्स भएपछि त हामीले जस नर्मली जस्तो बाटोमा पनि मजाले कुदाउन सक्छौँ कि यसलाई चाहिँ अलिक खल्टाखुल्टो बाटोमा पनि टच नगराइकन हामीले जस्ट कुदाउन सक्छौँ। र यो गाडीमा हेर्ने भने अब तपाईँले ड्राइभिङको लागि त राइट ह्यान्ड साइडको लिभरमा तपाईँले पाइराख्नु भएको छ भने साइड लाइटको लागि चाहिँ अप्सन हामीले लेफ्ट ह्यान्ड साइडमा छ, एकदम इजी नै छ, केही गर्नु पर्दैन, सरसँगले मजाले। अब सिटमा बस्दा पनि तपाईँ हेर्नुहुन्छ भने चाहिँ एकदम मजाले होल्ड गरेको छ, पुरा लेदरेट सिट भए पनि तपाईँले चिप्लिने खालको चाहिँ रहेन रहेछ है। कुनै कुनै चाहिँ एकदमै चिप्लिन्थ्यो भने यो चाहिँ चिप्लेको पनि छैन यहाँनिर। र भेन्टिलेटर भएकोले गर्दा अलिक गर्मीको बेलामा मलाई कुदाउन पनि रमाइलो भइरहेको छ, जसको लागि चाहिँ हामीले त यहाँ स्क्रिनबाट अन गर्नुपर्ने हुन्छ है यसको लागि चाहिँ। र फेरि यस्तो रमाइलो छ नि, स्क्रिन चाहिँ यति मजाको सफ्ट छ नि यो, तपाईँले मैले होममा लगेको छु, तपाईँले हेर्नु सबै सर्टकट डिस्प्लेहरू पनि यहाँ देख्न सक्नुहुन्छ होइन। अनि टच पनि एकदमै रेस्पोन्सिभ टच तपाईँले यो गाडीको स्क्रिनमा पाउनुहुन्छ। र अगाडिपट्टि जुन राखेको स्पिड मिटर जुन छ त्यसमा चाहिँ अब हामीले नर्मली गाडीको ब्याट्री अनि तपाईँको यो टायरको प्रेसर त्यस्तै हेर्नुहुन्छ भने गाडीमा ब्याट्री कति छ, कुन स्पिडमा कुदायौँ, कुन मुडमा छ, सबै कुरोको इन्फर्मेसन चाहिँ अगाडि पनि पाइन्छ। अब ड्राइभिङ गरेको बेलामा त हामीलाई यो साइडको स्क्रिन त्यति युजै हुँदैन, त्यसको मजा चाहिँ कसले लिन्छ भने साइडमा बस्ने प्यासेन्जरले लिन्छ होइन। तर जस अगाडिको स्पिड मिटरमा चाहिँ भइदिएकोले गर्दाखेरि चाहिँ गाडी कुदाउनलाई चाहिँ एकदमै आनन्द छ, फिल गरेको छु मैले यस। र मैले बस्दाखेरि पनि आफ्नो हिसाबले मैले सिट एडजस्टमेन्ट गरेको छु। सँगसँगै हेर्नुहुन्छ भने यो स्टेरिङलाई पनि मैले मिलाएको छु, जसले गर्दा यो जुन यो पार्ट छ नि यो धेरै ठुलो, धेरैवटा स्पोक यसमा छ नि, दुईवटा क्लिन स्पोक भएको कारणले गर्दा चाहिँ अगाडिपट्टि स्क्रिनलाई पनि हामीले मजाले हेर्न सक्छौँ है, क्लिन देख्न सक्छौँ यहाँनिर। र अहिले मैले यो जुस अहिले धेरै ठाउँमा हेर्नु काठमाडौँको बाटोमा चाहिँ अगाडिपट्टि यस्तो खालको येलो र ब्ल्याकको स्ट्रिप राखेको हुन्छ, अलिकति हेरौँ है त्यहाँ डक डक जस स्मुथ ढक पायो क्या हामीले, ड्याङ ड्याङ गरेन क्या, एकदम स्मुथ ढक त हामीले पाउँछ यसमा। अब यसलाई नर्मली बिस्तारो गर्नु भनेको हो टक्कसँगले जस अझै धेरै चाहिँ याद गर्नु होला। र काठमाडौँको बाटोमा धेरै ठाउँमा स्पिड लिमिटहरू पनि छ, त्यो पनि याद गर्नु होला। र मैले अब यहाँ टर्निङहरूमा पनि कुदाइसकेँ, स्पिडमा पनि अलिकति स्पिड लिएर पनि एक्सिलेसन लिएर हेरिसक्यौँ। अब यसको हामीले एक्सिलेटर त एकदम रेस्पोन्सिभ, एकदम स्मुथली पाएका छौँ भने ब्रेकिङकै कुरा गर्नुहुन्छ भने नि ट्याक्कसँगले ओए क्या मजाले लाग्यो यो हाम्रो क्यामेरा पनि स्वादले हल्यो अहिले जस ब्रेकिङ लाग्दाखेरि चाहिँ ठाउँको ठाउँ ब्रेक लाग्यो कि। डिस्क ब्रेकको मजा पनि त्यही नै हो, तीमाथि पनि अगाडि भेन्टिलेटर चाहिँ हिट हतपति हुँदैन होइन। र ओभरअल हेर्ने हो भने गाडी कुदाउनलाई, चलाउनलाई, पार्किङ गर्नको लागि र एउटा जर्नी स्मुथ र यो रेन्ज भएपछि चाहिँ हामीलाई यो गाडी लिएर जान चाहिँ काहीँ पनि प्रब्लम छैन, तपाईँले जहाँ पनि लिएर जान सक्नुहुन्छ। र अब तपाईँ एराउन्ड 50 लाक्सको बजेटमा कुनै गाडी खोज्दै हुनुहुन्थ्यो भने तपाईँलाई यो ओरा 5 पनि तपाईँको नजरमा पऱ्यो भने सायद यो तपाईँको लागि यो पनि एउटा बेस्ट गाडी हुनसक्छ। यसका दुई तिनवटा कुरा छन्, एउटा रेन्जको कुरा भयो, क्लियरेन्सको कुरा भयो र यसको लुक्सको पनि कुरा भयो। अब कति मान्छेलाई त यो लुक्स मन नपर्न पनि सक्ला, यस्तो खालको डिजाइन होइन अर्को खोज्नु भएको हुनसक्छ, तर धेरै जस्तो मान्छेलाई चाहिँ यो अलिकति डिफ्रेन्ट लुक्स हुन्छ नि, युरोपियन भाइब आउने अलिकति प्रिमियम लुक्सको पनि तपाईँ फिल मजा लिन सक्नुहुन्छ यो एसयुभीमा। यो गाडीलाई त मजाले काठमाडौँको बाटोमा कुदाएर पनि हेरिसक्यो र गाडीलाई दायाँ बायाँ हेर्ने काम त सकि नै सकेको छ भने यो गाडीको पैसा चाहिँ कति पर्छ? अब पैसाकै कुरा गर्नुहुन्छ भने यो दुईवटा भेरिएन्टमा तपाईँले यो गाडी पाउनुहुन्छ, एउटा 52 लाक्सको पनि एउटा 47 लाक्सको दुईवटा भेरिएन्ट आउँछ। र तपाईँलाई मैले आज देखाएको एकदम हाई भेरिएन्ट हो, जसलाई किन तपाईँलाई 52 लाक्स पर्छ भने योभन्दा लो भेरिएन्ट किन तपाईँलाई 47 लाक्स त पर्ने भइहाल्यो। अब के फरक छ भन्ने कुरा गर्नुहुन्छ भने केही फिचरहरू कम हुन्छन्, जस्तो तपाईँलाई भोइस कमान्डका कुराहरू भयो र तपाईँले बेसिक फिचरले नै तपाईँलाई पुग्छ भने रेन्जको प्रब्लम छैन, गाडीको साइज एउटै छ, सबै क्लियरेन्स एउटै छ भने तपाईँले बेसिकवाला गाडी पनि लिन सक्नुहुन्छ। यो त तपाईँले ओरा 5 सम्बन्धी जानकारी। अब तपाईँले दुइटै भेरिएन्ट चेक गरेर तपाईँले लिन मन छ भने तपाईँले ग्रेट वाल मोटरको स्टोरमा गएर तपाईँले बुझ्न सक्नुहुन्छ, सोरुममा गएर बुझ्न सक्नुहुन्छ। र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने सहित आजलाई बाई बाई अनि नमस्ते। हो ल फेरि चढेर गाडीलाई दौडाइहाल्ने हो। एउटा कुरा चाहिँ याद गर्नु होला, यो गाडीमा चाहिँ तपाईँले यदि सिट बेल्ट लाउनु भएको छैन भने गाडी चाहिँ ड्राइभ मोडमा जाँदैन र सर ड्राइभ मोडमा गएपछि यो गाडीले सट्ट कुदाउन सकिन्छ।